उहाँले त सबैलाई श्रममा गराएको छ, माटो छुनु भएको छ, धुलो मुलो हुनु भएको छ। त्यही भएर मलाई एकदमै गर्ने मान्छे हो, देशलाई माया गर्ने मान्छे।
हो हो। दिदी नमस्कार।
नमस्कार,
अनि कहाँ हिँड्नुभयो तपाईँ चाहिँ?
म यो आमटारमा आएको आज
के सुटिङको लागि आउनुभयो कि क्या?
सुटिङको लागि नै, जस्तो जस्तै हो।
मायाको घरको सुटिङमा हामी छौँ यति बेला होइन?
हजुर हजुर,
मायाको घरको सुटिङको हाम्रो आमा नयाँ कलाकार हुनुहुन्छ, तर उहाँको एउटा थेगो छ नि, के अरे अर्कोले लगिदियो भने के हुन्छ अरे, पेपे
पेपे फेपे भन्नु पर्ला नि।
पेपे भन्नु पर्ला है भन्दै हुनुहुन्थ्यो। एनिवे ठिकै छ। भनेपछि तपाईँको यो गहनाले चिटिक्क पर्नु भएको छ होइन?
यो हाम्रो कल्चर हो, याक्खाको लिम्बूको हाम्रो कल्चर हो।
हजुर।
यो कल्चरको गहना हो, हामी जहिले लाउँछौँ। मेरो बोजूले किनिदिनु भएको, कति राम्रो छ।
ए बोजूले किनिदिनु भएको तपाईँलाई यो?
हजुर,
ओहो, ल धेरै धेरै धन्यवाद छ। अनि अब अहिलेको पछिल्लो समयको देशबारे तपाईँलाई कतिको चिन्ता लागिरहेछ आमालाई चाहिँ?
मलाई त यो युट्युब के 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 हेरेर मेरो आँसु झर्छ हौ, आँसु झर्छ।
आँसुै झर्छ है? कतिखेर चाहिँ आँसु झर्दो रहेछ तपाईँलाई?
जेनजीहरूले सबै सबै जलाएर के के गरेको देखेर, त्यो जलाउँदा मात्रै हुँदैन थियो नि त, अरू समाजदारीबाट जान पनि सकिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सकिन्थ्यो। हो हो हो।
सबैलाई जलाएर मात्रै सबै काम पुरा त हुँदैन नि।
जस्तै
तर पनि अब त्यो गर्नुको सट्टामा अरू वार्ताहरू गरेर सजिलो रूपले जाँदा पनि सुन्थ्यो होला नि त भन्ने मात्रै मलाई लागेको।
तपाईँलाई लागेको?
अब अरूलाई त अब मेरो त्यो भनाइ।
अहिले जुन धरानको मेयर साहब पनि त जेनजीले को लागि काठमाडौँ गएर म मन्त्री बन्छु भन्नुभएको थियो, कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँ?
उहाँ साँच्चै देशलाई माया गर्नुहुन्छ भने यो 6 महिनामा उहाँले केही पनि यो बारे भन्दा पनि भविष्यमा 5 वर्षको लागि हुँदाखेरि चाहिँ राम्रो लाग्छ। उहाँ गर्ने मान्छे हो, देशलाई माया गर्ने मान्छे लाग्छ मलाई।
देशलाई चाहिँ माया गर्नुहुन्छ।
हजुर,
कतिको उहाँप्रति तपाईँलाई विश्वास छ कि उहाँले चाहिँ देशलाई माया गर्नुहुन्छ, जनताको लागि काम गर्नुहुन्छ भन्ने चाहिँ तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ?
मलाई एकदमै विश्वास लाग्छ। अरू मेयरले पनि त्यो माटो छुँदै श्रम गराउँथ्यो नि त, तर गराएको छैन होइन।
हो हो हो।
उहाँले त सबैलाई श्रममा गराएको छ, माटो छुनु भएको छ, धुलो मुलो हुनु भएको छ। त्यही भएर मलाई एकदमै मनपर्छ।
हो हो।
गरेर बोल्नु त बोल्नुहुन्छ, अब स्ट्याटस लेख्ने यता त्यता भन्छन्, तर पनि काम गरेर बोल्नु भएको हो नि त, मलाई ठिकै लाग्छ।
अँ अँ अँ। त्यो काम ल स्ट्याटस मात्रै लेख्यो, काम चाहिँ गरेन भने भए चाहिँ यो पनि त्यस्तै रहेछ भन्ने बुझिन्थ्यो होइन? तर उहाँ काम पनि गर्नुहुन्छ नि।